सेवा नमस्कार साथीहरू, मैले अघिल्लो तीनवटा भागहरू सौर्यमण्डल सम्बन्धी सम्पूर्ण प्रश्नहरू निर्माण गरेर समाप्त गरिसकेको छु। सम्पूर्णले हेरेर सकारात्मक सल्लाह सुझाव र कमेन्ट गरिदिनु भएको छ। सम्पूर्णलाई धन्यवाद। आजदेखि साथीहरू फेरि म ब्रह्माण्डबाट ग्रह उपग्रह सम्बन्धी सम्पूर्ण प्रश्नहरू समाधान सहित लिएर आएको छु। यस सम्बन्धी पनि धेरैवटा भागहरू निर्माण हुनेछ, हेरेर प्रतिक्रिया दिनुहोला र 15वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुहुन्छ कमेन्ट बक्समा पनि बताउनुहोला। यो विशेष त लोकसेवा, शिक्षक सेवा लगायत विविध आयोगहरूको परीक्षामा सधैँ सोधिरहने र अब पनि सोध्न सक्ने प्रश्नहरू समाधान सहित सम्पूर्ण केही पनि नछुटाई प्रश्नहरू समावेश गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै सम्पूर्णलाई शिक्षक सेवा, लोकसेवा आयोगको परीक्षाको अग्रिम शुभकामना। यसलाई मैले ग्रहहरू सम्बन्धी भाग 1 भनेर नामाङ्कन गरेको यहाँलाई जानकारी गराउँदछु र आजको पहिलो प्रश्न सुरुवात गरौँ है त। लौ त साथीहरू, आज पनि मैले ग्रह र उपग्रह सम्बन्धी 15वटा अत्यन्तै परीक्षामा सम्भावित प्रश्नपत्रहरू लिएर आएको छु। त्यसलाई मजाले निहालेर हेरेर ठ्याक्कै उत्तर मिलाउने प्रयास गर्नुहोला, किनभनेदेखि मैले यसमा पनि कुनै अप्सनहरू राखेको छैन साथीहरू। ठ्याक्कै मिलाउन सक्ने पो मिलाउन सक्ने, ठ्याक्कै मिलाउन सक्ने पो खुब मेहनती हो भन्ने बुझिन्छ। त्यही कारणले सम्पूर्ण मित्रहरूलाई ठ्याक्कै उत्तर मिलाउनको निम्ति अनुरोध गर्दै पहिलो प्रश्न म सुरुवात गर्छु। यो पहिलो भाग अन्तर्गत रहेको छ साथीहरू। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई के भनिन्छ साथीहरू? तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ ग्रह, प्लानेट, अर्थात् सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डहरूलाई चाहिँ ग्रह भनिन्छ साथीहरू। यसैगरी प्रश्न 2 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, सूर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? मजाले प्रश्नलाई हेरेर ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू 8वटा ग्रहहरू, अर्थात् सूर्यमण्डलमा जम्मा 8वटा ग्रहहरू रहेका छन् साथीहरू। यसैगरी प्रश्न 3 मा पनि रहेको छ, आकारका हिसाबले क्रमशः ठुलोबाट सानो ग्रहहरू क्रमशः कुन कुन हुन्? मजाले प्रश्नलाई निहालेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मंगल र बुध। अर्थात् यसलाई छोटो गरी सम्झनको निम्ति सूत्र छ साथीहरू, वृष अब प्रिसु मबु। यसैगरी प्रश्न 4 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सूर्यबाट क्रमशः नजिकबाट टाढा रहेका ग्रहहरू कुन कुन हुन्? मजाले ध्यान दिएर प्रश्नलाई निहालेर हेरेर उत्तरलाई ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण र वरुण। यसलाई ठ्याक्कै बुझ्नको निम्ति सूत्र निर्माण गरेको छु साथीहरू, बुसु प्रिम वृष अब, अर्थात् सूर्यबाट क्रमशः नजिकबाट टाढो रहेको ग्रहहरू चाहिँ साथीहरू बुसु प्रिम वृष अब। यसैगरी प्रश्न 5 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाउँदै हुनुहुन्छ, आफूले आफूलाई मूल्याङ्कन गर्दै जानुहोला। सन् 2006 अगस्त 23 र 24 मा चेक रिपब्लिकको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णयअनुसार कुन ग्रहलाई ग्रहको सूचीबाट हटाइएको छ? मजाले प्रश्नलाई निहालेर उत्तरलाई ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफूलाई स्व मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू यम, अर्थात् प्लुटो। यसैगरी प्रश्न 6 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, यम प्लुटोलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले गरियो साथीहरू? मजाले प्रश्नलाई निहालेर हेरेर उत्तर ठ्याक्कै अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू।
तपाईहरुले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू 1 सेप्टेम्बर 2006, अर्थात् यम प्लुटोलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा चाहिँ 1 सेप्टेम्बर 2006 मा गरियो साथीहरू। यसैगरी प्रश्न 7 मा साथीहरू धेरैचोटि धेरै लोकसेवा आयोग, शिक्षक सेवा आयोगहरूले सोधिसकेको प्रश्नहरू रहेको छ साथीहरू, महत्त्वपूर्ण रहेको छ। अबको 7वटा प्रश्न, 8वटा प्रश्न म तपाईहरुलाई कुन ग्रहको रङ कस्तो भन्ने सम्बन्धी नै यो एपिसोडमा तपाईहरुलाई बताउने छु साथीहरू। बुध ग्रहको रङ कस्तो छ साथीहरू, मजाले निहालेर हेरेर प्रश्नको सही उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफूले आफैलाई मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू खैरो, अर्थात् बुध ग्रहको रङ चाहिँ खैरो रहेको छ। यसैगरी प्रश्न 8 मा रहेको छ शुक्र ग्रहको रङ कस्तो छ साथीहरू, मजाले प्रश्नलाई हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ सेतो मिश्रित पहेँलो, अर्थात् शुक्र ग्रहको रङ चाहिँ सेतो मिश्रित पहेँलो रहेको छ। यसैगरी प्रश्न 9 मा रहेको छ पृथ्वीको रङ कस्तो छ साथीहरू, मजाले हेरेर उत्तर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, यसको चाहिँ सही उत्तर हुन्छ निलो ब्लू मार्बल, अर्थात् पृथ्वीको रङ चाहिँ निलो ब्लू मार्बल रहेको छ। यसैगरी प्रश्न 10 मा रहेको छ मंगल ग्रहको रङ कस्तो छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, ठ्याक्कै उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, आफैले मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ साथीहरू रेड मिक्स विथ ओरेन्ज अथवा रातो रहेको छ साथीहरू। 11 मा रहेको छ साथीहरू बृहस्पति ग्रहको रङ कस्तो रहेको छ? मजाले प्रश्नलाई हेरेर ठ्याक्कै उत्तर मिलाउनु होला। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, यसको चाहिँ सही उत्तर हुन्छ सेतो मिश्रित रातो, अर्थात् बृहस्पति ग्रहको रङ चाहिँ सेतो मिश्रित रातो रहेको छ साथीहरू। क्रमैसँग ग्रहहरूको रङ कस्तो छ भन्ने प्रश्न म तपाईहरु राखिरहेको छु। अहिलेसम्म कतिवटा मिलाइरहनु भएको छ साथीहरू, आफूले आफैलाई मूल्याङ्कन गर्दै जानुहोला र कपीमा पनि टिपनोट गर्दै जानुहोला। अन्तिमसम्म कतिवटा मिलाउन सफल हुनुहुन्छ कमेन्ट बक्समा पनि बताउनुहोला। प्रश्न 12 मा रहेको छ शनि ग्रहको रङ कस्तो छ साथीहरू, मजाले प्रश्नलाई हेरेर भिडियोलाई पोज गरी उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू, यसको चाहिँ सही उत्तर हुन्छ पहेँलो, अर्थात् शनि ग्रहको रङ चाहिँ पहेँलो रहेको छ साथीहरू, सुनौलो रहेको छ। यसैगरी प्रश्न 13 मा रहेको छ वरुण ग्रहको रङ कस्तो छ? मजाले भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन आफूले आफैलाई स्वयं मूल्याङ्कन गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ डार्क ब्लू, अर्थात् वरुण ग्रहको चाहिँ डार्क ब्लू रङ रहेको छ। प्रश्न 14 मा रहेको छ अरुण ग्रहको रङ कस्तो रहेको छ? मजाले उत्तरलाई अनुमान गरेर ठ्याक्कै मिलाउने प्रयास गर्नुहोला साथीहरू, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन साथीहरू, यसको चाहिँ सही उत्तर हुन्छ भेरेडिन ग्रीन ब्लू ग्रीन, अर्थात् अरुण ग्रहको रङ चाहिँ भेरेडिन ग्रीन ब्लू ग्रीन रहेको छ। प्रश्न 15 मा रहेको छ साथीहरू यम पुड्का ग्रहको रङ कस्तो रहेको छ? मजाले प्रश्नलाई निहालेर उत्तरलाई ठ्याक्कै अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू।
तपाईले अनुमान गर्नुभएको उत्तर ठ्याक्कै मिल्यो कि मिलेन त साथीहरू? यसको चाहिँ सही उत्तर हुन्छ लाइट ब्राउन, अर्थात् यम पुड्का ग्रहको रङ चाहिँ लाइट ब्राउन रहेको छ साथीहरू। लौ त साथीहरू, आजको 15वटा प्रश्नमा कतिवटा मिलाउन सफल हुनुभयो साथीहरू? यहाँहरूले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला र कमेन्ट बक्समा बताउनुहोला। आज चाहिँ विशेष मैले ग्रहहरूको एकदमै महत्त्वपूर्ण प्रश्नहरू मैले सोधेको थिएँ, जहाँ कुन ग्रहको रङ कस्तो छ भन्ने विषयमा आठैवटा ग्रहको रङहरूको बारेमा मैले बताएँ। आजको एपिसोड पनि यहाँहरूलाई एकदमै लाभदायक भयो भन्ने मैले आशा लिएको छु र यही तरिकाले माया गरिदिनुहुन्छ र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। र यस च्यानलमा शिक्षक सेवा आयोगमा सोध्न सक्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूलाई समावेश गरेर नमुना सेटहरू पाँचवटै खण्डबाट पाठ्यक्रममा आधारित रहेको सेटहरू नियमित रूपमा मैले अपलोड गरिरहेको यहाँहरूलाई अवगत गराउँदै प्रश्न 16 चाहिँ तपाईँहरूलाई गृह कार्यको रूपबाट मैले छोडेको छु, कमेन्ट बक्समा पठाउनुहोला। मर्निङ एन्ड इभिनिङ स्टारको उपनामले चिनिने ग्रह कुन हो भनेर तपाईँहरूले उत्तर सही पठाउनुहोला। पठाउनुहुने मित्रहरूबाट सही जवाफ दिने मित्रहरूलाई गोला प्रथाबाट छनौट गरी आकर्षक मायाको चिनो म प्रदान गर्नेछु। अघिल्लो एपिसोडहरूमा तपाईँहरूले सौर्यमण्डल सम्बन्धी 3वटा भाग हेर्नुभयो। सम्पूर्ण सौर्यमण्डलको मैले त्यहाँनिर प्रश्न निर्माण गरेको छु उत्तरसहित भने अब म यो भागहरूदेखि चाहिँ मैले ग्रह र उपग्रहहरू सम्बन्धी नियमित रूपबाट म भिडियो निर्माण गर्नेछु। कति भाग हुन्छ नियमित रूपमा आउने नै छ। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला साथीहरू। यो चाहिँ मैले ग्रह र उपग्रह सम्बन्धी भाग 1 भनेर निर्माण गरेको छु। लौ त साथीहरू, अब भाग 2 मा भेटौँला। Bye bye.